नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
सरकारको अंकुशमा संवैधानिक अंग, नेकपामा मधेस मतभेद, चिनिया जहाज बेच्न निर्देशन, जीवन रक्षक औषधिको चरम अभाव लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने राजधानी दैनिकमा छापिएको एक मुठी चामल बचतले आत्मनिर्भर बन्दै महिला शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
गरे जे पनि हुन्छ भन्ने उदाहरणीय पात्र बनेका छन्। राजविराजको विष्णुपुर गाउँपालिकाका महिलाहरू साउ महाजनसँग चर्को ब्याजमा ऋण काटेर गर्जो टार्ने समस्याबाट सो गाउँपालिकाका अधिकांश महिला मुक्त भएका छन्। स्वास्थ्य, शिक्षा, रोजगारी र गरिबी निवारण लगायतका क्षेत्रमा क्रियाशील त्यहाँ स्थित ग्लोबल बहुमुखी सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित मुठिया बचत एक मुठी चामल बचत कार्यक्रममा सहभागी भएपछि उनीहरू आत्मनिर्भर बन्न थालेका हुन्। विष्णुपुर गाउँपालिका 5 की उर्मिला देजी रजक ग्लोबल बहुमुखी सहकारी संस्थाले उपलब्ध गराएको माटोको घैँटोमा बिहान र बेलुका खाना पकाउँदा एक एक मुठी चामल बचत गर्न थालिन्। संस्थाबाट खटिने स्वयंसेवकले घरमै पुगी मासिक रूपमा घैँटोमा जम्मा भएको चामल तौल गरी बजार मूल्य अनुसारको रकम तत्कालै दिने वा बचतकर्ताले जम्मा भएको चामलको सट्टा रकम नै संस्थाको खातामा जम्मा गर्न थालेको रजकले सुनाएकी छन्। सोही रकमबाट अहिले उनीहरू गाउँमै किराना पसल थालेकी छन्। उनको पसल पनि राम्रोसँग चलेको छ। अब उनलाई घर खर्च चलाउन न त कुनै समस्या छ, न ऋणका लागि साउ महाजनसँग पुग्ने बाध्यता नै छ। उनी जस्ता गाउँका थुप्रै महिला चामल बचतपछि आत्मनिर्भर बनेका छन्। दैनिकी फेरिएको छ। अर्का चामल बचतकर्ता सम्झना यादवले चामल बचतले समुदायमा परिवर्तन देखिएको बताएकी छन्। उनी भन्छन्, स्वरोजगारको अवसर मात्र मिलेको होइन, विभिन्न कार्यक्रम र विकास निर्माणमा सहभागिता जनाउन पनि सहज भएको छ।